नमस्कार सबैमा। आज हामी क्लास 10 को अकाउन्ट सब्जेक्टको हाम्रो च्याप्टर 6 अस्मिता पब्लिकेसनको च्याप्टर 6 मा रहेको अकाउन्टिङ इरर्सको सन्दर्भमा चाहिँ छलफल गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ च्यानललाई। भिडियोलाई लाइक र कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज ढिला नगरी हाम्रो च्याप्टरतर्फ नै लागौँ। हाम्रो च्याप्टर अकाउन्टिङ इरर्स छ। एकदम इजी च्याप्टर नै छ यो पनि। तपाईँलाई 5 मार्क्समा सोध्नेछ। यो च्याप्टरबाट तपाईँलाई 5 मार्क्समा न्युमेरिकल सोध्नेछ। अकाउन्टिङ इरर्स तपाईँलाई 5 मार्क्समा सोध्नेछ यो एससीमा। ल, यो क्लास 10 को अकाउन्ट सब्जेक्टको अकाउन्टिङ इरर्स च्याप्टरबाट हामीले पढ्नु पर्दाखेरि फर्स्टमा त यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो अकाउन्टिङ इरर्स भनेको अकाउन्ट बनाउँदै जाँदाखेरि गरिएको गल्तीहरू हो। त्यो अकाउन्टमा चाहिँ के हुन्छ भने कुनै गल्ती गरियो भनेदेखि त्यसलाई चाहिँ तपाईँले च्यात्ने, टिपेक्स लगाउने या मेट्ने त्यस्तो गर्न मिल्दैन। जुन मिस्टेक भयो त्यो भयो। अब त्यो मिस्टेकलाई चाहिँ हामीले फेरि के गर्नुपर्छ भने त्यसलाई त्यत्तिकै राख्ने, त्यसलाई सेम टु सेम नै राख्ने। अडिटरले पनि त्यसलाई हेर्छ हेर्न चाहिँ होइन, तर त्यसलाई सेम नै छोडिदिने। अनि त्यसलाई सच्याउनको लागि चाहिँ हामीले अर्को के अरे रेक्टिफाइङ इन्ट्रिजहरू सच्याउनको लागि गरिने इन्ट्रिजहरू चाहिँ बनाउनु पर्ने हुन्छ। जुन मिस्टेक छ त्यो छँदैछ होइन, त्यो मिस्टेक छँदैछ, त्यसलाई च्यात्न केर्न केही पाइएन, त्यो त्यत्तिकै रहिरहन्छ। त्यसलाई सच्याउनको लागि चाहिँ अब हामी अर्को इन्ट्री बनाउँछौँ। बस त्यही एकाउन्टिङ इरर्समा रहेको इन्ट्रिजहरू चाहिँ बनाउने चाहिँ तरिकाहरू हामी सिक्छौँ। अनि फर्स्ट अफ अल त यहाँ इरर्सहरू कस्तो कस्तो खालको इरर्सहरू हुँदो रहेछ, हामीले अकाउन्ट बनाइरहँदाखेरि, अकाउन्टिङ गरिरहँदाखेरि चाहिँ कस्तो खालको हिसाबहरू, न्युमेरिकल्सहरू हामीले बिगार्दो रहेछौँ अथवा इरर्सहरू हामी मिस्टेक गर्दा रहेछौँ, त्यो मिस्टेकहरूको हामीले कतिखेर गऱ्यौँ होइन, त्यो कुरा अनुसारले हामीले कसरी सच्याउने भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढ्ने हो विशेष गरी, बुझ्नुभयो। फर्स्टमा त यहाँ के भनियो, अकाउन्ट बनाउँदै गर्दाखेरि, अकाउन्टेन्टले अकाउन्ट बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ मिस्टेकहरू हुनसक्छ अथवा इरर्सहरू आउन सक्छ होइन। त्यो इरर्स कतिखेर आयो होइन, कुन टाइममा आयो होइन, कतिखेर पत्ता लाग्यो हो, त्यो पत्ता लागे अनुसार कुन टाइममा पत्ता लाग्यो, अब त्यही अनुसारलाई त्यसलाई सच्याउनको लागि चाहिँ रेक्टिफाइङ गर्नको लागि, रेक्टिफाइड गर्नको लागि चाहिँ हामी इन्ट्रिजहरू गर्छौँ अथवा केही कुरा बनाउँछौँ। त्यो सच्याउनको लागि एउटा सोल्युसनहरू गर्छौँ। त्यो सोल्युसन्सहरू चाहिँ हामी यहाँ पढ्नेछौँ। यसमा फर्स्टमा त हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि इरर्सहरू गरिसकेपछि त्यो इरर्स, त्यो मिस्टेक चाहिँ हामीले कतिखेर पत्ता लगायौँ होइन। जस्तै फिल्ममा इन्टरनल भयो, इन्टरभल भने जस्तै इन्टरमिसन भयो जस्तै यहाँनिर चाहिँ हाम्रो अकाउन्टमा चाहिँ इन्टरमिसन अथवा हाफ भनेको के हो भन्दाखेरि ट्रायल ब्यालेन्स हुन्छ। ट्रायल ब्यालेन्स यसलाई यसरी लेख्नु है, ट्रायल ब्यालेन्स भनेर लेख्ने। ट्रायल ब्यालेन्स यो चाहिँ हाम्रो अकाउन्टको मिडल पोइन्ट जस्तो भयो है। अकाउन्टको मिडल पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्स हुन्छ। अब ट्रायल ब्यालेन्स चाहिँ कस्तो हुन्छ भने हामीले अब इरर्सहरू, गल्तीहरू गऱ्यौँ, त्यो गल्ती कतिखेर पत्ता लाग्यो। ट्रायल ब्यालेन्स हामीले पढिसकेका छ 9मा। त्यो ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि नै इरर्स हामीले पत्ता लगायौँ, हामीले गल्ती गरेछौँ भनेर पत्ता लगायौँ कि अथवा ट्रायल ब्यालेन्स बनिसकेको थियो अनि चाहिँ बल्ल एक मिस्टेक भएछ, यो ठाउँमा मिस्टेक भएछ, यहाँ मिस्टेक भएछ भनेर पत्ता लगायौँ, हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले ट्रायल ब्यालेन्सभन्दा अगाडि नै हामीले मिस्टेकहरू पत्ता लगायौँ भने बिफोर ट्रायल ब्यालेन्स भनेर त्यसलाई बनाउने तरिका, त्यसको सोल्युसन निकाल्ने तरिकाहरू छुट्टै छन्। ट्रायल ब्यालेन्स बनाइसकेको थियो अनि त्यसपछि चाहिँ हामीले मिस्टेक पत्ता लगायौँ भने त्यसलाई बनाउने तरिका छुट्टै छ। तर हामीले चाहिँ के भनिदिएको हुन्छ क्वेसनमा चाहिँ after trial balance, before trial balance भनिदिएको हुन्छ। ट्रायल ब्यालेन्स बनाइसकेको थियो अथवा ट्रायल ब्यालेन्स बनाउनु बाँकी छ भन्ने कुरा चाहिँ त्यहाँ भनिदिएकै हुन्छ। त्यसमा हामीलाई खासै टाउको दुखाइ हुँदैन। हामीलाई यहाँनिर टाउको दुखाइ के हुन्छ भन्दाखेरि चाहिँ ट्रायल ब्यालेन्सको कुरा त हामीलाई भएन। मेन कुरा हामीलाई टाउको दुखाइ भनेको त्यो मिस्टेक भनेको वान साइड इरर हो कि अथवा टु साइड इरर हो, अथवा डेबिटमा मात्र मिस्टेक भएको अथवा क्रेडिटमा मात्र मिस्टेक, वान साइडमा मात्र मिस्टेक भएको हो कि अथवा डेबिट क्रेडिट अथवा भनौँ न कुनै अरू अकाउन्ट एउटाभन्दा बढी अकाउन्टमा मिस्टेक भएको हो कि होइन, एउटा मात्र अकाउन्टमा नभएर मिस्टेक नभएर अथवा दुईवटा अकाउन्टमा बढी अकाउन्टमा मिस्टेक भएको हो कि भन्ने कुरा चाहिँ हामीले यहाँनिर विशेष पत्ता लगाउनुपर्छ। भन्न खोजेको वान साइड इरर हो कि टु साइड इरर हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर पत्ता लगाउनु पऱ्यो। त यहाँनिर अब हामी यहाँनिर कुरा गरौँ। ट्रायल ब्यालेन्स मैले इन्टरमिसन इन्टरभल भनिसकेँ, ट्रायल ब्यालेन्स इन्टरमिसन इन्टरभल भइसक्यो। अब यसलाई मेन कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अकाउन्टिङ इरर्सको हामीले बनाउँदाखेरि चाहिँ फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा भन्दाखेरि चाहिँ अकाउन्टिङ इरर्सभित्र दुई थरीको कुरा हुन्छ। एउटा हामीले मिस्टेक कतिखेर पत्ता लगायो, बिफोर ट्रायल ब्यालेन्स होइन, ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि पत्ता लगायो कि होइन, अथवा क्वेसनले नै भनिदिन्छ हामीलाई बिफोर ट्रायल ब्यालेन्सवाला हो है यो चाहिँ भनेर भनिदिन्छ, अथवा यो चाहिँ आफ्टर ट्रायल ब्यालेन्सवाला हो है भनेर भनिदिन्छ हामीले है, क्वेसनले नै भनिदिन्छ है, बिफोर ट्रायल ब्यालेन्स अथवा आफ्टर ट्रायल ब्यालेन्स भनेर क्वेसनले नै भनिदिन्छ। यो चाहिँ after trial balance भनेर भनिन्छ।
हामीले इरर भनेको कस्तो कति थरी इरर हुँदो रहेछ भन्दाखेरि वान साइड इरर हुँदो रहेछ, टु साइड इरर हुँदो रहेछ। एक ठाउँमा मात्र मिस्टेक भयो अथवा दुई ठाउँमा मिस्टेक भयो, त्यो कुरा हामीले त्यसलाई चाहिँ फेरि हामीले दुईवटा पार्टमा डिभाइड गरेको छौँ। अथवा ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि अथवा ट्रायल ब्यालेन्स बनाइसकेपछि भन्ने कुरा चाहिँ हामीले विचार गर्दो रहेछौँ। अब फर्स्टमा हामीले बुझ्नु पऱ्यो के भन्दाखेरि बिफोर ट्रायल ब्यालेन्स छ भनेदेखि पनि त्यसमा एक ठाउँ मात्र गल्ती गरेको वाला बिफोर ट्रायल ब्यालेन्स पनि हुनसक्छ होइन। वान साइड इरर, एक ठाउँ मात्र इरर गरेको वाला पनि मिस्टेकहरू यहाँ हुनसक्छ। भन्नु खोजेको कुनै एक ठाउँ मात्र इरर गरेको छ तर कतिखेर पत्ता लगायो यो मिस्टेक भन्दाखेरि ट्रायल ब्यालेन्स बन्नुभन्दा अगाडि मिस्टेक पत्ता लगायो भने त्यसलाई बनाउने तरिका छुट्टै छ है। ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि नै हाम्रो मिस्टेक पत्ता लाग्यो, त्यो कस्तो खालको मिस्टेक थियो, एक साइडमा मात्र मिस्टेक थियो होइन, एक साइडमा मात्र मिस्टेक थियो भने त्यसलाई सच्याउने तरिका छुट्टै हुन्छ है। फेरि ट्रायल ब्यालेन्स बनाएको थिएन, हामीले दुई ठाउँमा मिस्टेक गरेको रहेछौँ, टु साइडमा इरर रहेछ है, टु साइड इरर छ, त्यसलाई बनाउने तरिका अलिकति छुट्टै छ है, त्यसलाई बनाउने तरिका छुट्टै छ। फेरि यहाँ अर्को के छ भन्दाखेरि यता आफ्टर ट्रायल ब्यालेन्समा पनि के हुनसक्छ, ट्रायल ब्यालेन्स बनाइसक्यो तर त्यसमा एक साइडमा मात्र मिस्टेक भएको रहेछ होइन, ट्रायल ब्यालेन्स बनाइसक्यो हो, त्यस्तो खालको मिस्टेकहरू त्यस्तो खालकोलाई त्यसलाई बनाउने तरिका छुट्टै छ। फेरि यतापट्टि के छ, दुई ठाउँमा डेबिट क्रेडिट अथवा दुईवटा अकाउन्टमा मिस्टेक गरेको वाला हो, त्यो टु साइड इररको सल्युसन निकाल्ने वाला तरिकाहरू छुट्टै छ विशेष गरी है। त यहाँनिर के छ भन्दाखेरि यहाँ चार थरी निस्क्यो है, बिफोर ट्रायल ब्यालेन्समा दुईवटा, आफ्टर ट्रायल ब्यालेन्समा दुईवटा। आफ्टर ट्रायल ब्यालेन्स र बिफोर आफ्टर ट्रायल ब्यालेन्स र बिफोर ट्रायल ब्यालेन्स भन्ने कुरा चाहिँ क्वेसन हामीलाई भनिदिन्छ। हामीले पत्ता लगाउने वान साइड इरर हो कि टु साइड इरर हो, मेन कुरा पत्ता लगाउने त्यही हो। यो एक ठाउँमा मात्र मिस्टेक भएको, दुईवटा ठाउँमा मिस्टेक भएको, दुईवटा अकाउन्टमा टच गर्यो त अथवा एउटा अकाउन्टमा मात्र टच गर्यो त भन्ने कुरा चाहिँ हामीले मेन पत्ता लगाउनुपर्छ, त्यो हाम्रो काम हो है। अरू कुरा क्वेसनले before trial balance after trial balance क्वेसनले भनिदिन्छ है। अब यहाँ चाहिँ के छ भने वान साइड इररमा मात्र, वान साइड इररलाई चाहिँ के गरी बनाउनुपर्छ भन्दाखेरि लेजर बनाएर बनाउनुपर्छ। वान साइड इररमा चाहिँ हामीले नाइन क्लासमा लेजर पढिसकेको छौँ, ठ्याक्कै लेजर बनाएर बनाउनुपर्छ। यो टु साइड इररमा हो, यसमा चाहिँ जर्नल इन्ट्री हो सबै, यो बाँकी रहेको सबै के हो जर्नल इन्ट्री, यो पनि जर्नल इन्ट्री होइन। यो दुइटै चाहिँ हामीले के गरी बनाउनुपर्छ भने जर्नल इन्ट्रीबाटै बनाउनुपर्छ, बाँकी रहेको सबै जर्नल इन्ट्रीबाट बनाउनुपर्छ। यति कुरा सम्झ्यौँ है त। फर्स्टको यो बिफोर ट्रायल ब्यालेन्स भनेको छ अनि वान साइड इरर भनेको छ, वान साइड इरर दिएको रहेछ भने चाहिँ हामीले लेजरबाट बनाउने, बाँकी रहेको सबै कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जर्नल इन्ट्रीबाट बनाउनुपर्छ है त। ल, अब यसमा हामीले मेन कुरा बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हामीले फर्स्टमा योबाट सुरु गर्छौँ, before trial balance one side इररबाट सुरु गर्छौँ, जुन चाहिँ लेजरबाट भन्छ। अब यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले नोटमा अलिअलि कुरा बुझ्नुपर्छ। जस्तै यहाँनिर के छ भन्दाखेरि ओभरकास्टेड भन्यौँ है, जुन चाहिँ हामीले ब्याङ्क रिकन्सिलेसनमा पनि पढिसकेको छौँ, ओभरकास्टेड भन्यौँ, ओभर रेकर्डेड भन्यौँ, अथवा एक्सेस भन्यो है। एक्सेस भन्यो भने यो सबै के भएको भन्दाखेरि बढी लेखेको भन्ने बुझिन्छ है। लेख्नु पर्ने कति थियो जस्तोभन्दा बढी लेखियो भनेर बुझिन्छ है त, बढी लेखियो भनेर बुझिन्छ, जति लेख्नु पर्ने थियो त्योभन्दा बढी नै लेखेको भनेर बुझिन्छ। त्यस्तै यहाँनिर के छ भन्दाखेरि अन्डर रेकर्डेड भन्यो होइन, त्यसपछि अन्डर कास्टेड लेखिदियो यहाँनिर, अन्डर कास्टेड, यसको सिधा यही भन्छ, अन्डर कास्टेड भन्यो अथवा अन्डर रेकर्डेड भन्यो, अन्डर रेकर्डेड भन्यो, अन्डर रेकर्डेड भन्यो अथवा सर्ट भन्यो। सर्ट भन्यो भने यो कम लेखियो भनेर बुझिन्छ, जति लेख्नु पर्थ्यो यो चाहिँ कम लेखियो भनेर बुझिन्छ है त। यति कुरा बुझ्नुपर्छ, हामीले बुझ्नु पर्ने कुरा मेन कुरा यो छ। र वान साइड इरर बनाउनको लागि चाहिँ हामीलाई इम्पोर्टेन्ट हुने कुरा भन्दाखेरि ओभरकास्टेड भन्यो, ओभर रेकर्डेड भन्यो, एक्सेस गर्यो भनेदेखि बढी लेखियो, अन्डर कास्टेड भन्यो, अन्डर रेकर्डेड सर्ट भन्यो, यो कम लेख्यो, जति लेख्नु पर्ने थियो कम लेख्यो। अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसलाई यो वान साइड इररलाई सच्याउनको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यदि ओभरकास्टेड छ, ओभर रेकर्डेड छ, एक्सेस छ, सपोज त्यो डिआरमा जाने आइटम थियो होइन, त्यो डिआरमा जाने आइटम थियो, डिआरपट्टि बढी लेखियो भने यसलाई त हामीलाई डिआरपट्टि बढी लेखेको कुरालाई त हामीले काट्न मिल्दैन होइन, यसलाई घटाउनुपर्छ। यसको ट्रिक भनेको घटाउनको लागि चाहिँ हामी उल्टा गरिदिन्छौँ अथवा डिआर क्रेडिटपट्टि साइडमा लेखिदिन्छौँ कि यसलाई सच्याउनको लागि चाहिँ है। के थियो मिस्टेक के गर्यो भन्दाखेरि डेबिटपट्टि साइडमा लेख्नुपर्ने आइटममा बढी लेख्थ्यो होइन, डेबिटपट्टि ठिक्क लेख्नुपर्छ, बढी लेख्थ्यो। अब यसलाई घटाउनु पऱ्यो, यसलाई सच्याउने तरिका भनेको घटाउने हो है, काट्न मिल्दैन। काट्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने क्रेडिट साइडमा लगेर लेखिदिनुपर्छ। जति रुपियाँ चाहिँ बढी लेखिदिएको छ नि त्यति नै रुपियाँ चाहिँ हामी क्रेडिट साइडमा लेखिदियो भने यो घट्छ कि होइन। यो डेबिट र क्रेडिट भनेको उल्टा कुरा हो, त्यही भएर यसमा जति रुपियाँले घट्यो भए बढी भयो, सपोज यहाँ 400 रुपियाँले बढी लेखिदिएछ, अरू सबै ठिकै थियो, 400 रुपियाँ मात्र बढी लेखेछ भने त्यो 400 रुपियाँ बढी लेखेको कुरालाई चाहिँ हामीले सच्याउनको लागि चाहिँ यतापट्टि क्रेडिट साइडमा लेखिदियौँ।
त्यही अकाउन्टको क्रेडिट साइडमा लेख्यो भने चाहिँ के हुन्छ, सच्चिन्छ कि। सच्याउने तरिका यो छ। त्यस्तै फेरि सपोज त्यो डेबिटपट्टि साइडमा जाने आइटम थियो, तर के लेखिदियो, कम लेखिदियो है, 400 रुपियाँ कम लेखिदियो भने चाहिँ अब के गर्नु पर्यो त, 400 रुपियाँ पुगेको छैन नि त, कता पुगेको छैन त, डेबिट साइडमा पुगेको छैन त, जता पुगेको छैन हामी त्यसमा चाहिँ थपिदिन्छौँ कि 400 रुपियाँ यसरी थपिदिन्छौँ। अब थपेपछि त पुरा पुग्यो नि, 400 रुपियाँ पुगेको थिएन, यही साइडमा थपिदिने है। के हुन्छ भन्दाखेरि यदि थोरै लेखेको छ भने सेम साइडमा एड गरिदिने है, थोरै लेखेको छ भने जहाँ पुगेको छैन, थोरै लेखेको छ जहाँ पुगेको छैन त्यो सेम साइडमा एड गरिदिने होइन। अनि यदि चाहिँ बढी लेखेको छ भने चाहिँ अपोजिट साइडमा चाहिँ के गर्ने, अपोजिट साइडमा चाहिँ ल्याएर के गर्ने भन्दाखेरि लेखिदिने। अपोजिट साइडमा लेखिदियो भने चाहिँ के हुन्छ, अपोजिट साइडमा चाहिँ लेखिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले घटाउने काम गर्छ, माइनस गर्ने काम गर्छ, जति घटाउनु पर्ने थियो त्यति घटाउँछ। ल, यो कुरा तपाईँहरूले लेख्दै गर्नुहोस्। म अब चाहिँ यसको अलिकति नोट बनाएर तपाईँहरूलाई फेरि अर्को कुरा सिकाउँछु, त्यसलाई हेर्दै गर्नु होला। यसलाई मैले मेटेँ। अब यसलाई मैले मेटेँ। अब तपाईँलाई अर्को नोटमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रायः यसमा हामीलाई यो वान साइड इररको कुरा गरौँ, त्यो पनि बिफोर ट्रायल ब्यालेन्सवाला हामी यो चाहिँ सुरुमा पढ्छौँ। यसको लागि तपाईँलाई सायद नर्मली दिने भनेको कुरा हामीलाई के दिन्छ भन्दाखेरि पर्चेज अकाउन्टको कुरा दिन्छ होइन, पर्चेज बुक अथवा पर्चेज अकाउन्ट भन्ने कुरा दिन्छ है त। पर्चेज अकाउन्ट अथवा पर्चेज बुक भन्ने कुरा दिन्छ है त। यसलाई अथवा बुक भनेर पनि बुझ्नुहोस् है, बुक भनेर पनि बुझ्नुहोस्। यसलाई मैले अझ के गरिदिएँ भन्दाखेरि यसरी लेखिदिएँ है, यसलाई यसरी लेखिदिएँ। यसलाई यसरी लेख्दा तपाईँले कुरो बुझ्नु सक्नुहुन्छ। यदि ओभरकास्टेड गरियो, ओभरकास्टेड, ओभर रेकर्डेड, एक्सेस भनेको यही हो, एउटै कुरा हो। अन्डरकास्टेड, अन्डर रेकर्डेड भनेको एउटै कुरा हो। अन्डर रेकर्डेड अथवा अन्डरकास्टेड जे लेख्दा पनि हुन्छ, अन्डरकास्टेड। ल, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा हो भने पर्चेज एकाउन्ट अथवा पर्चेज बुक के हुन्छ। पर्चेज अकाउन्ट अथवा पर्चेज बुक भनेको यो पहिला बुझ्नुहोस्, पर्चेज के हो, डेबिट हो कि क्रेडिट हो। पर्चेज भनेको expenses, all the expenses and losses debit हुन्छ, त पर्चेज एकाउन्ट डेबिट हो है, यो डेबिटमा जाने आइटम हो है। त मैले डेबिटमा जाने आइटम हो भनेर हामीले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। यो पर्चेज भनेको डेबिटमा जाने आइटम हो। त डेबिटपट्टि बढी लेखियो, डेबिटपट्टि बढी लेख्यो भने हामीले घटाउनुको लागि उल्टा गर्नुपर्छ भनेर पढाएछौँ। भन्नु खोजेको यसलाई चाहिँ हामीले क्रेडिट साइडमा लगेर ल्याइदिनु पऱ्यो। यदि पर्चेज अकाउन्ट अथवा पर्चेज बुक ओभरकास्टेड भएर बढी लेख्यो भने यसलाई क्रेडिट साइडमा लेख्नुपर्छ। त पर्चेज एकाउन्ट भनेको त डेबिट हो नि, त डेबिटमा के भयो, कम लेखियो, अन्डर रेकर्ड भनेको कम लेखियो होइन। पर्चेज एकाउन्ट भनेको डेबिट हो, डेबिटमा कम लेख्यो भने चाहिँ कसरी हो, के गर्ने भने सच्याउनको लागि चाहिँ त्यही ठाउँमा थप्ने, डेबिट साइडमै लगेर थपिदिने है, डेबिट साइडमै लगेर थपिदिने। यो कुराले पनि तपाईँ बुझ्नुहुन्छ, यो टेबलबाट पनि बुझ्नुहुन्छ। यदि purchase account purchase book overcasted भयो भने क्रेडिट साइडमा लेखिदिएँ, पर्चेज एकाउन्ट अन्डर कास्टेड भयो भने चाहिँ डेबिट साइडमा लेखिदिने। ल, बुझ्ने तरिका भनेको पर्चेज एकाउन्ट भनेको डेबिट हो, डेबिटमा कम लेखियो भने डेबिट साइडमा थपिदिने, अनि पर्चेज एकाउन्ट भनेको डेबिट हो, तर डेबिटमा बढी लेख्यो भने घटाउनको लागि चाहिँ क्रेडिट साइडमा लेखिदिने, यसरी बुझ्नुहोस्। अब त्यसपछि अर्को एउटा आइटम छ purchase book equal to purchase return. मैले यसलाई अरू केही पनि लेखिनँ, रिटर्न मात्र लेखिदिएँ। अब पर्चेज अकाउन्ट डेबिट हो भने पर्चेज रिटर्न त के हो, क्रेडिट जाने, क्रेडिटको आइटम हो, यो क्रेडिटमा हुने आइटम हो। त पर्चेज रिटर्न भनेको क्रेडिट हो, क्रेडिटमा के भयो त यसले बढी लेख्यो होइन, क्रेडिटपट्टि साइडमा बढी लेख्यो भनेदेखि हामीले के गर्नुपर्छ, त्यसलाई घटाउनु पर्यो होइन। घटाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, डेबिट साइडमा लगेर लेख्नु पर्यो। कुरा बुझिन्छ, डेबिट साइडमा लेख्नु। पहिला बुझ्नु पऱ्यो कि यो थाहै थाहा हुन्छ, पर्चेज डेबिट हो भने पर्चेज रिटर्न त क्रेडिट हो। त पर्चेज रिटर्न क्रेडिट के हो, क्रेडिटपट्टि बढी लेखियो, क्रेडिटपट्टि बढी लेखिएको छ, घटाउनु पऱ्यो। त घटाउनुको लागि उल्टा क्रेडिटपट्टि डेबिटपट्टि साइडमा लेखिदिने, क्रेडिटमा बढी लेख्यो घटाउनुको लागि डेबिटपट्टि साइडमा लेखिदिने। तर क्रेडिटमा के गर्यो, कम लेख्यो, अन्डर कास्टेड भनेको कम लेख्यो भनेदेखि चाहिँ कहाँ थप्नु पऱ्यो, क्रेडिटपट्टि साइडमै थप्नु पऱ्यो। त्यही भएर चाहिँ यो चाहिँ के गर्ने, क्रेडिटपट्टि साइडमा लेखिदिने। यति कुरा बुझ्नुहोस्। फेरि अर्को हामीलाई सोध्ने भनेको सेल्स हो है, यो सेल्स अकाउन्ट बुक जे दिए पनि सेल्स भनेको क्रेडिट हो है, यो क्रेडिटमा जाने आइटम हो। त यो पनि ठ्याक्कै यस्तै हुन्छ, सेल्स भनेको क्रेडिट हो, क्रेडिटमा बढी लेख्यो भने घटाउनु पऱ्यो, उल्टापट्टि लेख्नु पऱ्यो, भनेको डेबिटपट्टि साइडमा लेख्नु पऱ्यो। क्रेडिटमा बढी लेख्यो अब घटाउनुको लागि डेबिट साइडमा लेख्नु पऱ्यो। क्रेडिटमा यदि कम लेख्यो, अन्डर कास्टेड गऱ्यो भने क्रेडिट साइडमा लेख्नु पऱ्यो, सेम पर्चेज रिटर्न जस्तै केस भयो है त। फेरि अब अर्को हामीलाई सोध्ने भनेको सेल्स रिटर्न है, सेल्स रिटर्न भनेको चाहिँ कुन आइटम हो भन्दाखेरि सेल्स क्रेडिट हो भने सेल्स रिटर्न भनेको जस्ट उल्टो डेबिट आइटम हो, यसलाई डेबिटपट्टि साइड डेबिटमा जान्छ भनेर बुझिन्छ, डेबिट आइटम हो। त सेल्स रिटर्न भनेको डेबिटमा जाने हो, डेबिटमा के लेख्यो, ओभरकास्टेड भनेको बढी लेख्यो, डेबिटमा बढी लेख्यो भने घटाउनुको लागि चाहिँ क्रेडिट साइडमा लेख्नु पऱ्यो, क्रेडिट साइडमा लेख्नु पऱ्यो, यसरी बुझ्नु।
त सेल्स रिटर्न भनेको के हो? डेबिट हो। डेबिटमै कम लेखिदिनु।